त्यही हुन्छ। यहाँ तलपट्टि यो याद गर्नुपर्ने सिद्धान्तहरू छ है। यो हेर्नु त, इचिबानमा छ, के छ भने बिरुकुरिनिङ्गो नो गो गेन्सकु, बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्त। इचिमा चाहिँ गेन्जाइ नो चिसिकी भनेर भनेको छ क्या। गेन्जाइ भनेको चाहिँ बिल्डिङ भवनहरूको चाहिँ ज्ञान हुनु पर्यो। यो के हो भनेपछि कस्तो खालको भवन हो होइन, अनि त्यसमा चाहिँ अब कस्तो खालको चिजहरू आएर सफा गर्ने भन्ने खालको कुराको ज्ञान हुनु पर्यो। निबानमा छ यो गरेन चिसिकी भनेको छ। यो गर्ने महिलाको के अरे फोहोर सम्बन्धी ज्ञान। यो भनेको चाहिँ के हो भने तपाईँले कस्तो फोहोरलाई कुन तरिकाले सफा गर्नुपर्छ, कस्तो फोहोरलाई कुन तरिकाले सफा गर्नुपर्छ भन्ने कुराको ज्ञान हुनुपर्छ भन्ने कुरा हो कि। छानबानमा चाहिँ सेन्जाइ नो चिसिकी, सेन्जाइ भनेको चाहिँ तपाईँले त्यो सफा गर्दाखेरि लाउने डिटर्जेन्ट हुन्छ नि त, त्यो कति मात्रा हाल्ने, कसरी हाल्ने, कुनलाई कुन तरिकाले हाल्ने भन्ने कुराको पनि ज्ञान हुनु पर्यो है। साग्यो हो नो चिसिकी भनेको चाहिँ कामको विधिको जानकारी। यो भनेको के हो भने तपाईँले कुन तरिका कुन विधिबाट काम गर्नु भएको छ होइन। अब तपाईँको यहाँ अघि पनि हेर्नु त, फोहोर सफा गर्ने बेलामा अनि पोछा गर्ने बेलामा अगाडि अगाडि जानुपर्छ, मतलब पछाडि पछाडि फर्केर आउनुहुन्न भन्ने यी कुराहरू हुन्छ नि त, त्यो कुराहरूको पनि ज्ञान हुनु पऱ्यो भन्ने कुरा हो क्या। यो साक्को नो चिस्की भनेको चाहिँ रोकथामको ज्ञान हुनु पऱ्यो। जस्तै त्यहाँ पानी पक्केछ भने तपाईँले त्यहाँ कसरी सफा गर्ने त्यसलाई होइन, कसरी हटाउने हो, त्यो कुराहरूको पनि ज्ञान हुनु पऱ्यो। पाँचवटा सिद्धान्त चाहिँ तपाईँले घोक्नै पऱ्यो है। यहाँ के लेखेको छ त्यसपछि हेर्नु त तलपट्टि केटाले बिरुकुरिनिङ्गु नो गो गेन्सकुवा कोनो होन ओ योमिसुसुमेनागरा ओबेते इत्तेने भनेर भनेको छ कि। बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्त चाहिँ बिरुकुरिनिङ्गो नो गो गेन्सकु कोनो होन ओ योमिसुसुमिनागरा ओबेते इत्तेने भनेको चाहिँ बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्त चाहिँ कोनो होन ओ यो बुकमा चाहिँ हेर्दै अगाडि बढौँ, सम्झिँदै गरौँ है भन्ने कुरा छ है। ल त्यसपछि अर्को जाउँ। यहाँ त सोरेखारा सेइसौ वा ओक्याकुसामा आइते नो सिगोतो नानोदे कोतोबा जुखाइ या सिजै निमो चुइगा हिचोइदा भन्छ कि। सोरेखारा सेइसौ वा ओकाकुसामा आइते नो सिगोतो नानोदे कोतोबा जुखाइ या सिसै निमो चुइगा हिचोइदेस भनेर भनेको छ कि। सरसफाइ चाहिँ एउटा प्रत्यक्ष कस्टमरसँग जोडिनु भएको कारणले गर्दाखेरि अनि कस्तो भने यो कोतोबा जुखाइ भने त झुक्ने, मतलब कोतोबा जुखाइ कुराहरू प्रयोग गर्ने तरिका होइन, झुक्ने काममा झुक्ने कामको शैली चाहिँ ध्यान दिएर यो गर्नुपर्छ कि। यो के भनेको भने यो सरसफाइ हेर्नु त, सरसफाइ चाहिँ प्रत्यक्ष रूपमा कस्टमरसँग जोडिनु भएको हुनाले है। त्यसपछि चाहिँ अनि राम्रोसँग चाहिँ अनि यो के भन्छ कोतोबा जुखाइ या कोतोबा जुखाइ भनेको चाहिँ तपाईँको बोल्ने शैली र सिसै यो झुक्ने तपाईँको शैली चाहिँ राम्रोसँग च्युई गरेर ध्यान दिनुपर्छ भन्ने कुरा हो कि। यो के हो भने हेर्नु त, यसले चाहिँ सरसफाइ चाहिँ प्रत्यक्ष रूपमा कस्टमरसँग जोडिनु भएको कारणले गर्दा है। अनि त्यसपछि कोतोबा जुखाइ या सिजे निमो भनेको चाहिँ कुरा गर्ने तरिका, मतलब प्रयोग गर्ने तरिका र कुरा राम्रोसँग शैलीले कुरा गर्ने र झुकेर मजाले मजाले झुकेर यसरी मजाले कुरा गर्ने भन्ने कुरा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ भनेर भनेको छ है। यो केटीलाई सम्झाइरहेछ है। हेर्नु त यहाँ आइसेचु लेखेको छ नि त, आइसेचु योको भन्नुहुन्छ नि त, अभिवादन सम्बन्धी ज्ञान हो कि यो है, यसको पोइन्ट चाहिँ। त्यसो तल जाऊँ। ओक्याकुसामा तो खाइवा सुरु तोकी वा तेइमेइ न कोतोबा जुखाइ तो तादासी सिसै ओ कोकोरोगाकेयो भनेर भनेको छ कि। यो भनेको चाहिँ के हो भने कस्टमरसँग चाहिँ राम्रोसँग कन्भर्सेसन गर्दाखेरि कुरा गर्ने शैली चाहिँ राम्रोसँग अनि झुकाव चाहिँ मनबाटै गरेर उस गरौँ, फिलिङ्स गरेर गरौँ, झर्को नमानिकन गरौँ भनेर भनेको छ कि। अब यहाँ त यो चित्र देखाएको छ क्या, यो केटाले यो मान्छे, यो चाहिँ मान्छे मालिक जस्तै भनौँ न, त्यहाँको स्टाफ भएछ सरसफाइ गर्ने ठाउँको। अनि यसले भनेछ मुकौ गावानो सेइसौमो ओनेगाइसिमास भनेको छ कि उतापट्टिको सफाइ पनि गर्नुहोस् है भनेर केटीलाई भनेछ। केटीले चाहिँ खासीकुमारी मासिता हजुर बुझेँ भनेर भनेछ। हेर्नु त यहाँ एरो देखाएको छ हेर्नु त, आइतेनो मे ओ मिरो भनेको चाहिँ मान्छेको आँखामा हेरेर मजाले हँसिलो अनुहार तरिकाले रिप्लाई दिइरह नि त, हो यसरी गर्नु पर्यो भन्ने कुरा छ कि। अनि हेर्नु त यहाँ आरिगत गोजाइमासिता भनेर भने चाहिँ आइसक्छु भने 15 देखि 45 डिग्रीसम्मको एङ्गलमा झुकेर चाहिँ धन्यवाद भनेर भन्नुपर्छ अरे। यहाँ त के लेखेछ हेर्नु त, आसियो सोरेहरू भनेको दुइटै खुट्टालाई तलपट्टि मिलाएर राख्ने भनेर भनेको क्या। त्यसपछि हेर्नु यहाँ तलपट्टि अभिवादन चाहिँ अभिवादन निहुरेर गर्नु भनेको कुरा चाहिँ के हो भने अरू व्यक्तिलाई सम्मान प्रकट गर्ने कार्य हो भनेर भनेछ है। त्यसपछि के लेखेछ हेर्नु त, कोसिखारा मिरु यौनी ओजिकी ओ स्यौ भनेर भने चाहिँ यो भनेको चाहिँ कम्मरबाट जिउलाई मोडी अभिवादन गरौँ भनेर भने चाहिँ कम्मरबाट यसरी हेर्नु त फोटोमा हेर्नु त यसरी मोडेर अभिवादन गरौँ भन्ने कुरा हो है यो चाहिँ। त्यसपछि हेर्नु त आइसाचुदे योक्कु चुखाउ कोतबा अभिवादन गर्दा चाहिँ प्राय राम्रोसँग अथवा प्राय प्रयोग गरिने कुराहरू के के रहेछन् त यहाँ त, प्राय प्रयोग गरिने कुराहरू के के रहेछन् भने ओहायो गोजाइमास, आरिगातो गोजाइमास सानबानमा छ, सिचुरे सिमासिता खासीकुमारी मासिता गो योनबानमा छ मौसियाके गोजाइमासेन, अनि गोबानमा छ यौरिसुको ओनेगाइसिमास, रोकुबानमा ओ माता सैता सिमासिता, सात नानाबानमा चाहिँ सिचुरे सिमास भन्ने कुरा चाहिँ यो पनि हेरेर जानु पर्यो। अभिवादनमा चाहिँ कतिवटा कुराहरू पर्छन्, के के हुन् भन्ने कुरा पनि थाहा हुनु पर्यो है। अनि यो 15 डिग्री 45 डिग्री यो थाहा हुनु पर्यो होइन। त्यसपछि यो हेर्नु त मान्छेसँग कस्टमरसँग बोल्दा मतलब त्यहाँ काम गर्ने स्टाफहरूसँग बोल्दाखेरि I to I connection भएर हँसिलो अनुहारले गर्नु पर्यो भन्ने कुरा यसले सिकाउँछ। यति आज गरौँ, त्यसपछि भोलि चाहिँ हामी लेसन 2, लेसन 1 सकेको छ, यो लेसन 2 पढ्नेछौँ है। भिडियो कस्तो लाग्यो मिनासान कमेन्ट गर्नुहोला। ल साइगो मादे मिते कुरते आरिगातो गोजाइमासिता मिनासान।